प्रभुको प्रेम, उहाँको अनुग्रह हाम्रो बीचमा रह्यो। आजको दिनसम्म प्रभुले हामीलाई विभिन्न किसिमले साथ दिइ नै रहनुभयो। उहाँ हाम्रो तारणहार, उहाँ हाम्रो पालनहार, उहाँ हाम्रो सृजनहार हुनुभयो। उहाँको प्रशंसा होस्, उहाँको महिमा। आज बिहान हरेकलाई पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाम स्वागत भन्दछु, जय मसीह भन्न चाहन्छु। परम प्रभु हाम्रा परमेश्वरको उपस्थिति हाम्रो जीवनमा रह्यो। हिजोको दिनभरिको सेवामा म हुन पाएँ अनि परमेश्वरले कसरी हाम्रो बिचमा बोलिरहनु भयो, काम गरिरहनु भयो, हामी त्यो कुरा थाहा गरिरह्यौँ। जे जस्तो भए तापनि परमेश्वरको प्रेमले हामीलाई ढाक्नुभयो। हिजोको दिन बिति गयो, भोलि कहिल्यै पनि आउँदैन। आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा। हिजोको दिन बिति गयो, हिजोलाई दिनलाई फेरि फर्काएर ल्याउन सकिँदैन। विश्वासीहरूले बुझ्नुपर्ने कुरा यो रहेछ, हिजोको दिनलाई फर्काएर ल्याउन सकिँदैन, हिजोको दिनलाई फर्काएर ल्याउन सकिँदैन, भोलि कहिले पनि आउँदैन फेरि। कस्तो मिठो कुरा छ। हामीले आजको पाठलाई व्यवस्थाको पुस्तक 18 अध्यायलाई हेर्नेछौँ। व्यवस्थाको पुस्तक 18 अध्याय एकदम फरक किसिमको खण्ड छ। यो अति नै फरक किसिमको खण्ड छ। यो हामी हरेकले याद गर्नुपर्ने अति नै फरक किसिमको खण्ड छ। इजरायलको 12 कुल, हामीलाई त्यो कुरो थाहा छ, अथवा याकुबका 12 भाइ छोराहरू, 12 भाइ छोराको हरेक किसिमको कामहरू, फरक फरक किसिमको कामहरू। 12 भाइहरूमध्ये परमेश्वरको सेवा गर्नको निम्ति लेवी कुललाई परमेश्वरले छान्नुभयो। लेवी भनेको एउटा कुलको नाम हो, एउटा वंशको नाम हो। लेवी भनेको जसले परमप्रभुको सेवा गर्नुपर्छ। हाम्रो समाजमा यो दुईटा प्रश्न आए, हाम्रो समाजमा यी दुईटा कुराहरू आएको छ अहिले। एउटा कुरो मण्डलीको अगुवाहरू अथवा मण्डलीको पास्टरकै कुरा गरौँ अहिले, अरू अगुवाको कुरा होइन। मण्डलीको पास्टर व्यापार बिजनेस गरेर पनि पास्टर हुनेहरू पनि छन्। व्यापार बिजनेस गरेर दिनभरि अनि के गर्यो के गर्यो के गर्यो। अनि कति मानिसहरू त पास्टर, धेरै पास्टरहरू विदेश मान्छे पठाउने, के गर्ने, पैसा पठाइदिन्छु भनेर पैसा लिने, अनि पैसा लिएर टाप बस्ने, भाग्ने, के गर्ने। यसरी सेवकाईमा त्यसले प्रभाव परेको छ। हाम्रो पुस्ताले याद गर्नुपर्ने कुरा के हो भने व्यवस्थाको पुस्तक 18 अध्यायलाई त्यो लेवी कुल अथवा त्यो निश्चित कुलको व्यक्तिलाई निश्चित काम दिएको छ। तपाईँलाई थाहा छ, म खुद जेलभित्र परमेश्वरको सेवा गर्छु। अनि अस्ति म दुई पटक फेरि गएँ। अनि उनीहरूको त्यो गवाही सुन्दाखेरि त्यहाँ धेरै पास्टरहरू हुनुहुन्छ, कतिजना परमेश्वरको सेवकहरू त्यस ठाउँमा हुनुहुन्छ। अनि एउटा प्रश्न हाम्रो मनमा छ, त्यस ठाउँमा परमेश्वरले मलाई सेवा गर्नको निम्ति पठाउनु भयो भन्यो भने ठिकै छ। त्यो उहाँको केस हेर्ने हो भने एकदम गम्भीर खालको केस छ। फसाउन खोजेको भन्दा पनि उहाँहरू फसिन खोजेको अथवा प्राय मान्छेको केस चेलीबेटी बेचबिखनतिर अथवा कतातिर कतातिर व्यभिचारतिर मुछिएका मानिस हुन्छ। यो कुरा भन्दा मलाई लाज लागेको छ। र कोहीजना बाध्यतामा पनि उनीहरू पनि छन् त्यहाँ, त्यो पनि मैले भेटेँ। बाध्यतामा उनीहरू अथवा ती कुराहरू भएका त होइनन्, तर उनीहरू बाध्यतामा छन्। ती मानिसहरू पनि त्यहाँनिर देखेँ। र यी सबै कुराको भित्रपट्टि रहस्य तपाईँले म के भन्न खोज्दैछु भने मान्छे रुपियाँ पैसामा धेरै लोभी भयो हाम्रो पुस्ता, थाहा छैन अब आउने पुस्ता कस्तो भएर निस्किन्छ। हिजोको पुस्तालाई पनि त्यो किसिमको चुनौती थिएन, तर हाम्रो पुस्ता के भयो, छिट्टै धनी हुनु पर्यो। यता चर्चको पास्टर पनि भएको छ, सानो फ्ल्याटमा गरेको छ, अनि अलि उतापट्टि गएर अर्को व्यापार गरेको छ। अर्को व्यापारमा त झुट गर्नुपर्छ, के गर्नुपर्छ, त्यहाँबाट फलिफाप भएन भनेदेखि अर्को काम गरेको छ, अर्को काम गरेको छ। नेपालबाट काम गर्न मलेसिया जानेहरू, साउदी कतार जानेहरू, गल्फ कन्ट्री अन्त जानेहरू, यहाँबाट राम्रै किसिमले गए, काम गर्न गए, त्यहाँ गएपछि अनि इलिगल बस्यो। यो कस्तो किसिमको सेवकाई हो, यो कस्ता किसिमका मानिसहरू हो? आज पास्टरको नाम हाम्रो समाजमा एकदम एकदम तितो नाम भयो। कतिजना पास्टरको केही कामै छैन, दिनभरि क्यारम बोर्ड खेल्ने, के गर्ने, साँझ साँझ आउने, घरमा के गर्ने, कसो गर्ने। आज संसारमा मैले पास्टरहरूलाई देखेको छु, परमेश्वरको वचनलाई ध्यान दिने, परमेश्वरको वचनलाई पढ्ने र परमेश्वरको वचन मानिसहरूलाई खुवाउनेतिर मान्छेको त्यति ध्यान छैन। एउटा कुरामा ध्यान छ, त्यो कुरा के, कसरी धनी हुने, कसरी होला धनी हुन पायो भने। अनि अब व्यापार गर्छ, के गर्छ के गर्छ, राम्रो भयो भने त ठिकै छ, औ प्रभुले मलाई आशिष दिनुभयो आमेन भन्छ। फेरि नराम्रो भयो भने त अर्को काम गर्छ, फेरि अर्को काम गर्छ। यो अर्को काम भन्ने शब्द म प्रयोग गर्दैछु। परमेश्वरले दिनुभएको कुनै कुरा बेठिक कुरा हुँदैन, काम गर्ने भए गर्नुहोस्।
घरिघरि महिनै बिच 2 महिना बिच चेन्ज गर्यो, चेन्ज गर्यो, चेन्ज गर्यो, त्यो गलत कुरा हो। परमेश्वरले हामीलाई दिनुभएको त्यस्तो कुरा होइन। यहाँ चाहिँ परमेश्वरले 18 अध्यायमा भन्नुहुन्छ, 13 पदमा, परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरू निर्दोष हुनुपर्छ। तिमीहरूले अधिकार गर्ने जाति, जोखाना हेर्ने र जादुगिरी गर्नेहरूका कुरा सुन्छन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई चाहिँ यसो गर्न निषेध गर्नुभएको छ। परमप्रभु परमेश्वरको सामु तिमीहरू निर्दोष हुनुपर्छ। परमेश्वरले सिकाउनु भएको यो कुरा हो। व्यवस्थाको पुस्तक 18 अध्यायमा परमेश्वर भन्नुहुन्छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्येबाट म जस्तो एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनको कुरा मान्नु, तिनको कुरा सुन्नु, किनकि अब उपरान्त परमप्रभु हाम्रा परमेश्वरको स्वर सुन्न नपरोस् र यो डरलाग्दो अग्नि कहिल्यै हेर्नु नपरोस्, नत्र त हामी मर्नेछौँ भनी होरेब पर्वतमा सभाको दिन परमप्रभु तिमीहरूका परमेश्वरसँग तिमीहरूले यही बिन्ती गरेका थियौ। परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले ठिकै भनेका छन्। तिमीहरूका निम्ति तिमीहरूका दाजुभाइ मध्येबाट तँ जस्तै एकजना अगमवक्ता खडा गर्नेछु। म तेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनले तिमीलाई भन्नेछन्। वास्तवमा भन्ने हो भने मण्डलीको अगुवा परमेश्वरको वचन मानिसहरूलाई खुवाउनु पर्ने। आजकल त यस्तो यस्तो सिस्टम छ, पालो पालो गरौँ भन्ने पनि छ। फेरि वचन पनि पालो पालो गरौँ, आज तपाईँले दिनुहोस् भोलि मैले दिन्छु भन्ने चलन पनि छ। यति साह्रै यो कुरा पनि व्यावहारिक देखिँदैन। यो सिकाउनु त पर्छ भन्ने निहुमा कतिपटक मान्छेलाई डोज पुऱ्याउन सकेको हुँदैन, किनभने अरू अरू काम गरेर बस्दाखेरि परमेश्वरको वचनतिर ध्यान दिएको हुँदैन। म र मेरो घरानले परमप्रभुकै सेवा गर्नेछ भन्ने कुरामा यति ध्यान हुँदैन। म र मेरो घरानले परमप्रभुकै सेवा गर्नेछ। आज वास्तवमा भन्यो भने देशको कुनै ती अगमवक्ताले मेरो नाउँमा भनेका मेरा वचनहरू नसुन्नेहरूको लेखा म लिनेछु र मैले आज्ञा नै नगरेको वचन मेरो मुखमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मार्नुपर्छ। तिमीहरू आफैलाई सोधौ न, कुनै वचन परम प्रभुद्वारा बोलिएको होइन भनेर हामीले कसरी जान्ने? कुनै अगमवक्ताले परम प्रभुको नाममा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परम प्रभुले भन्नुभएको वचन होइन। सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो। तिमीहरू त्यसदेखि नडराउनु। यहाँ एउटा एकदम गम्भीर कुरा छ हेर्न। सबैभन्दाको पहिला कुरो, अलि माथि तपाईँले, मैले पुरै पढिनँ, अलि माथि तपाईँले हेर्नुभयो भने उसको अंश, लेबीको अंश, सबैले जग्गा पाए, लेबीले पाएन। अलि पछि यसपछि जग्गा वितरणको कुरामा त्यो कुरा निस्कन्छ। यो वितरणको कुरा गर्दाखेरि त्यो कुरा निस्कन्छ। मैले यहाँ के कुरा गर्न खोजेको छु आज? मैले आज यहाँको बिचमा परमेश्वरको सेवक, परमेश्वरको जसले आफूलाई सेवक भन्छ त्यो मानिस जहिले पनि परमेश्वरमा भर पर्ने व्यक्ति हुनुपर्छ। उसले व्यापार गरोस्, बिजनेस गरोस्, त्यो कुरा चाहिँ दोस्रो श्रेणीमा हुनुपर्छ। त्यो मलाई मतलब छैन। म आफूलाई असल मान्छेहरूको बिचमा भन्न चाहन्न, मेरा पनि धेरै कमजोरीहरू छन्, तर यो कति कुरामा चाहिँ म अलिक गम्भीर छु। यो कति कुरामा म अलिक गम्भीर छु। मलाई तपाईँले सोध्नुभयो, कतिजना तपाईँले मलाई चिन्नुहुन्न। त्यस्ता थुप्रै मौकाहरू थिए, व्यापार गर्ने, बिजनेस गर्ने, जागिर खाने, संस्थाको जागिर खाने, फेरि के गर्ने के गर्ने, तर मैले त्यो बाटो रोजिनँ। मैले भने जुन दिन मैले परम प्रभुलाई प्रतिज्ञा गरेँ, अबदेखि उसो तपाईँको सेवा गर्नेछु, म भोकै मर्नेछु, जेसुकै होस् जेसुकै होस्, तर म तपाईँको सेवा गर्नेछु। वास्तवमा भन्यो भने परमेश्वरको सेवा गर्ने मानिसले धेरै कुरामा सम्झौता गर्नुपर्ने हुन्छ। त्यो परमेश्वरको वचनसँग भागिने कुरा कहिले पनि गर्न हुँदैन। मान्छेले के भन्छ, परमेश्वरले मलाई यसो भन्नुभयो, अहिले के भएको छ, त्यत्तिकै यसो भनिएकै होइन। आफ्नो इच्छाले ए मलाई परमेश्वरले यसो, मैले हिजो अस्ति दर्शनमा देखेका थिएँ, भन्नै नसकेर पो त, मैले भन्न नसकेको मात्रै हो, मैले भन्नै सकिनँ, दर्शनमा त मैले देखेका थिएँ, मैले भन्नै सकिनँ। यो मनगणन्त कुरा हो। कति मानिसहरूले परमेश्वरको वचनलाई बङ्ग्याएका छन्, परमेश्वरले मलाई यसो भन्नुभयो, त्यसो भनेकै होइन। अगमवक्ता अथवा मुख्य मानिस अथवा मण्डलीको सेवक जसलाई मानिसहरूले आदर गर्छौँ, परैबाट आदर गर्छौँ। उसले अबदेखि उसो मलाई कुनै भाग चाहिँदैन। माथि हिसाब गर्ने हो भनेदेखि त त्यो पुजारीले खाने भाग त त्यो आन्द्रा भुँडी मात्रै खाओस्, त्यति खाओस् भन्ने छ, त्यो पशु चढाएको पनि। आज हाम्रो निम्ति परमेश्वरको वचन, परमेश्वरले हामीलाई तलपट्टि खाँदै ल्याउनु भएको वचन हो। कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। आजकल नयाँ नयाँ अगमवक्ताहरू आएका छन् रे भन्ने सुन्छु मैले काठमाडौँमा। यस्तो भन्यो रे, उस्तो भन्यो रे, फलानाले त म नै प्रेरित हुँ, मै हुँ। तपाईँ प्रेरित हुनुहुन्छ भने भन्न जरुरी छैन नि, प्रेरितै होस् कि होइन, त्यो विवादात्मक कुरा गर्नु हुँदैन। तपाईँले यति लामो समयसम्म मसँग हुनुहुन्छ, दिनदिनै परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँले एउटा कुरो सायद याद गरेको हुनुपर्छ, म परमेश्वरको वचनमा बाझिने कुनै पनि कुरा गर्दिनँ। त्यो सन्देश नबोल्दा के हुन्छ? कुनै कुरा सन्देश मलाई थाहा छैन भने, परमेश्वरको वचनबाट थाहा छैन भने त्यो वचन नबोल्दा त हुन्छ नि। कोही बेला हामी विवादात्मक कुरा गर्छौँ। मैले कतिजना भाइहरूको यो वचन प्रचार गर्ने सिलसिलामा धेरैचोटि देखेको छु। हो, हामी कमजोर छौँ, हामी सक्दैनौँ, हाम्रो ज्ञान बुद्धि कम छ, आफ्नो ठाउँमा छ। तर मैले यहाँ के भन्न खोज्दैछु आज, यी कुराहरू हुँदा हुँदै पनि, यस्ता कुराहरू हुँदा हुँदै पनि, यस्ता परिस्थिति हुँदा हुँदै पनि कहिल्यै पनि बाजिने परमेश्वरको वचनसँग नमिल्ने कुरा गर्न हुँदैन। यो परमेश्वरको वचन हो। हेर्नु, तपाईँले याद गर्नुहोस्, अहिले काठमाडौँमा हेर्नुभए पनि अस्ति एउटा दिन युट्युबमा देखाएको थिएँ मैले, मै मात्रै नेपालको नम्बर 1 प्रेरित मै हुँ भनेर भने। अब यो प्रेरित भन्ने कुरा के हो? प्रेरित हुने हो कि नहुने? अनि उसको फेरि व्यापार पनि छ क्या, फेरि उसले व्यापार गर्छ। ऊ प्रेरित हुन्छु भनेकै व्यापार गरेको छ। यो तपाईँसँग समय छ भने व्यवस्थाको पुस्तक 18 अध्याय पढ्नु होला। त उसले कहिल्यै पनि कहिल्यै पनि परम प्रभु परमेश्वरको वचनमा बोलिएका कुराहरू अरू मानिसहरूले पालना गर्नुपर्छ। हेर्नुहोस्, अगमवक्ताले परमेश्वरको नाउँमा बोलेको कुरा पुरा भएन वा त्यो ठहरेन भने। अस्ति नै एकजना कसले सुन्दै थिएँ, उसले आफूलाई के भन्यो अरे? प्रेरित भन्यो अरे, गिटार चलाउने रे, अनि कम्प्युटर बाँड्ने अरे, अनि के गर्ने अरे, कम्प्युटर चलाइदिने अरे, के गर्ने, पैसा पाउने, के गर्ने, के गर्ने, अनि आखिरीमा गएर गरेर हाँस्ने। परमेश्वरको वचनलाई कहिले पनि खेलतट्टा गर्न हुँदैन। भित्रै कोठामा बसेर रुनुहोस्, परमेश्वरको सेवा गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ भने एक्लै रुनुहोस्। एलियालाई कागले खानेकुरा ल्याइदिए जस्तै परमेश्वरले तपाईँलाई जुटाउनुहुनेछ। तपाईँ धनी हुन नखोज्नुहोस्, धन सम्पत्तिले के गर्छ? यो ठिक कुरा होइन। धन सम्पत्ति आवश्यक कुरा पनि होला। र कहिले के गरेको छ, कहिले पुलिसले समातेर लगेको छ, येशू ख्रीष्टको नाउँमा प्रचार गरेको कारणले लग्यो कि आफै फेमस हुनको निम्ति लग्यो, अरू कारणले लग्यो, के कारणले लग्यो? त्यो परम प्रभु परमेश्वरको वचन प्रचार गर्दा नै त्यस्तो भयो। परम प्रभु परमेश्वरको वचन प्रचार गर्ने भनेर त्यसको नाउँमा भनेर, जस्तो मैले अहिले म सोलखुट्टेमा बस्छु, सोलखुट्टे बाटोमा गएर ठ्याक्क बाटोमा उभिएर ए सर्पका सन्तान हो, आउनेवाला समस्याको निम्ति यस्तो गर भनेर मैले ट्राफिकै जाम गरिदिएँ भने के हुन्छ? त्यो सुसमाचार प्रचार हुन्छ र? यसको पनि तरिका छ। बाटोको बिचमा बसेर म यहाँ प्रभुले मलाई भन्नुभयो यही प्रार्थना गर्छु, यो प्रभुले मलाई भन्नुभयो भन्ने वचन कुरा धेरैचोटि आएको छ। त्यस्तो कुरा गर्न हुँदैन कहिले पनि। परम प्रभु परमेश्वरले बोलेको कुरा पुरा हुनुपर्छ। पोहोर सालको कुरा, संसारका धेरै अगमवक्ताहरू, अगमवक्ता भन्ने मानिसहरू कस्तो अप्ठ्यारो ठाउँमा पऱ्यो। साँचो अगमवक्तालाई मैले पूर्ण रूपमा विश्वास गर्छु। यो टिममा बस्ने मान्छेहरूले यो कुरा याद गरौँ। धेरै जसोले, मैले भारतमा पनि धेरै मानिसहरूलाई देखेँ, ल अमेरिकामा चुनाव भयो कसले जित्छ, हुन त कति अध्यायको कति पदमा लेखाएको छ त्यो मलाई थाहा छैन, बाइबल पनि मैले पनि पढेको छु। अनि के भन्यो मान्छेहरूले, ल पक्का डोनाल्ड ट्रम्पले फेरि जित्छ, फेरि जित्छ भनेर ठुलै खाले अगमवक्ताहरूले पनि अगमवाणी गरे, यसले फेरि जित्छ। उसले चुनाव हार्यो। त्यसो भएदेखि उनीहरूले बोलेको कुरा के रह्यो? त्यो परम प्रभुले भन्नुभएको वचन होइन, सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो। मैले परमेश्वरको वचन पढ्दैछु। मैले व्यवस्थाको पुस्तक 18 अध्यायको 22 पद पढ्दैछु। हामी कतिपय दर्शनका कुरा गर्छौँ, ठिक दर्शनमा विश्वास गर्नुपर्छ, फेरि ठिक अगमबानीमा विश्वास, म अगमबानीमा विश्वास गर्छु, म दर्शनमा विश्वास गर्छु, म अन्य भाषामा विश्वास गर्छु, म विश्वासमा विश्वास गर्छु, म रोग निको भएकोमा विश्वास गर्छु, म मानिसहरूले जीवन परिवर्तन भएका कुराहरू, यी कुराहरूमा, बाइबलमा लेखेका कुराहरूमा हरेक कुरामा म विश्वास गर्छु। कति मानिसले परमेश्वरको वचनमा निको हुँदैन, के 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 निको हुने काम त्यति बेला अहिले हुँदैन भनेका कुराहरू छन्, ती कुराहरू म विश्वास गर्दिनँ। परमेश्वरको वचन हिजो आज भोलि एक समान हो। हामीले याद गर्नुपर्ने भयो, तपाईँको छेउमा अर्को मान्छे आउला, आज मैले यो कुरा भनिराखेको छु, समय सिद्धिनै लाग्यो, आज मैले यो कुरा तपाईँलाई भनिराखेको छु। कुनै मानिसले आएर आकाशै खसाल्ने कुरा गर्यो भने पनि त्यो मानिसको जीवन हेर्नु होला। आज अगमबानी बोल्ने, भोलि चाहिँ कहाँ जाने, भोलि के गर्ने, उसको जीवनबाट त्यो कुरो थाहा पाउनुपर्छ। र मैले आज्ञा गरे, मैले 20 पद पढ्छु फेरि, र मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मारिनुपर्छ। यहाँ त मार्ने कुरा पो छ। परमेश्वरले भन्नुभएको, मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने, तिमीहरू आफैलाई सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलिएको होइन भनेर हामी कसरी थाहा जान्ने? त्यो कुरा स्पष्ट छ यहाँ त 21 पदमा। मान्छे आएर भन्छन्, प्रायः हाम्रो चर्चमा त्यस्तो कुरा निस्किन्छ कि हातमा बाइबल नै लिएर आए, हाम्रो जस्तै बाइबल रहेछ क्या पास्टर बा, अनि के त, अनि बसौँ भने बस्यो, सँगै यस्तो कुराकानी गर्दा गर्दै गर्दा गर्दै त उनीहरूले कसैको के छ तुरन्त उनीहरूले पास्टरको विरोध गरिहाल्यो। धेरै मानिसहरू यस्ता कुराका पछि लागेका छन्। हाम्रो मण्डलीमा पनि त्यस्ता मान्छे हुन सक्छन्। कुनै वचन परमप्रभुद्वारा बोलिएको होइन भन्ने हामी कसरी जान्ने? हामीलाई समस्या होला त्यो कुरा। तिनीहरू आएर के भन्छन्, ओ प्रभु यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, मेरो चर्चमा आउनुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्। यो चिना प्रचार गरेको यस्तो कुरा होइन। हामी परमप्रभु परमेश्वरको जीवित वचनलाई घोषणा गर्ने मान्छेहरू, परमप्रभुद्वारा बोलिएको वचन होइन भने हामी कसरी जान्ने? उनीहरूले बोलेको कुरा पुरा भएन भने तिनीहरू परमप्रभु परमेश्वरबाट होइनन्। यस कारणले गर्दाखेरि त मैले भने पोहोर साल नेपालमा संसारमा ठुलो समस्या भयो अगमवक्ताहरूको बिचमा। धेरै अगमवक्ताले के गरे, एउटा कुरा भने हुनुपर्ने बेला अर्को कुरा भयो। त्यस्तो बेलामा के गरे, खै एकजना अगमवक्ताले मात्र मलाई क्षमा गर्नुहोस् भनेर भनेको मैले सुने। मैले धेरैजनाको मान्छे युट्युबमा मैले हेरेको छु, संसारभरिका कुरा गर्दैछु। त्यसपछि उनीहरू त्यो विषयमा बोल्दै बोल्दैन। यस कारणले जुन पाए त्यही कुरोलाई प्रभुले मलाई यसो भन्नुभयो भनेर भनेका कुराहरू विश्वास नगर्नु होला। अनि के कुरा हो, तिनीहरूले भनेको पुरा हुन्छ कि हुँदैन? पुरा भयो भने मात्रै विश्वास गर्ने। यो त मैले भनेको कुरा होइन, यो त बाइबलले भनेको कुरा हो। अनि धेरै पटक परमेश्वरले मलाई यस्तो भन्नुभयो, मलाई भन्नुभयो, मलाई भन्नुभयो, मलाई देखाउनु भयो पनि भन्छ। हो, परमेश्वरले भन्नुहुन्छ, देखाउनुहुन्छ, तर त्यो प्रमाणित गर्नुपर्छ। जो पाए त्यही व्यक्तिसँग झुठा अगमवक्ताहरूको पछाडि नलाग्ने, झुठा अगमवक्ताको कुरा नसुन्ने। कति मान्छे टक्क हेर, परमेश्वरले यसो भन्नुभयो तपाईँलाई, तिमी त यस्तो हुन्छौ। कति मैले यस्तो मानिस भनेको पनि सुनेको छु। परमेश्वरले त तिमीले त मसँग बिहा गर भनेर भन्नुभयो, अब यस्ता समस्या भएको कुरा पनि मैले सुनेको छु। यी कुराहरू मनगणन्ते कुराहरू हुन्, यस्ता कुरा गर्न हुँदैन। मनगणन्ते भनेको आफूले व्यक्तिगत रूपमा आफ्ना व्यक्तिगत कुराहरू, तिमीहरू त्यसदेखि नडराउनु। कोही मानिस आएर तपाईँको बिचमा केही कुरा भन्यो भने त्यो मानिसको आत्मिक जीवनलाई हेर्नु पहिला, आत्मिक जीवनलाई हेर्नु। हामी धेरैचोटि यो ठाउँमा फेल खाएका छौँ। आज मण्डली यो ठाउँमा फेल खाएको छ। परमेश्वरको वचन हो कि होइन भनेर छुट्याउनुको निम्ति उसले अरू मानिसलाई सोधेको छैन, उसले अरू मानिससँग कुराकानी गरेको छैन। प्रियहरू, तपाईँलाई मलाई परमेश्वर दिनुभएको वचन आज यो हो। यो वचन परमेश्वर तपाईँलाई मलाई दिनुभएको छ। उहाँ भन्दै हुनुहुन्छ, तिमीहरू यो संसारका मनगणन्त कुराको पछि नलाग, परमेश्वरको वचनको पछि लाग। परमेश्वरको वचन हो भने विश्वास गर्नुपर्छ नि। फेरि अगमवक्ताले भनेको कुरा विश्वास गर्नुपर्छ। परमेश्वरको वचन हो भने त्यो पुरा भयो भने, होइन भने विश्वास गर्नु पर्दैन। उसको व्यक्तिगत जीवन पनि तपाईँ छुट्याउनुपर्छ। ऊ कस्तो खाले मानिस छ, उसले के गर्छ, हिजो अस्ति कुरा के गर्छ। कति मान्छे म स्वर्ग गएँ र नर्क गएँ, त्यहाँ गएँ, कहाँ गएँ, देखेर आएँ, यसोलाई भेटेँ, जयमसी गरेँ, त्यसपछि म नर्क पनि गएँ। नर्क जाँदाखेरि पास्टरलाई त्यहीँ भेटेँ, अनि पास्टरसँग ए हाम्रो पास्टर त किन नर्कमा आउनुभयो भनेर कुराकानी गरेँ। यी कुराहरू यस्ता मनगणित कुरा गर्नु पर्दैन। एकजना मान्छे एकै दिन स्वर्ग जाने, एकै दिन नर्क जाने हुँदैन। स्वर्ग गएपछि कोही मान्छे फर्केर आउँदैन। यस्ता यस्ता कुराहरूमा हामीले याद गर्नुपर्छ। मानिसका मनगणित कुराको पछि लाग्नु होइन। हामी हामी अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा भएन अथवा भयो, त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने रहेछ। परमेश्वरले आजको यस वचनबाट हामी हरेकलाई प्रशस्त प्रशस्त आशीर्वाद दिनुभएको होस्। धन्यवाद।